म चाहिँ बिहान बिहानै थोको खेतमा टमाटरहरू लिन आएको छु। गएको यहाँ चाहिँ गद्री पनि भइसकेछ। अब एक महिनाभित्रमा चाहिँ यो गद्री खाना पनि हुन्छ। फुपूको खेतदेखि मैले लिएर आएको लोकल टमाटर। अब चाहिँ यो दुईटा फुल सार्छु। ल हेर्नु, कत्रो कत्रो पोटी छ हाम्रो। प्रेरे क्या? अब चाहिँ धमाधम हुँदैछ है, धमाधम हुँदैछ पक्रिन।
बल्ल बल्ल कृषि एउटा पक्र, कौशलले पनि एउटा पक्र।
हामीले लिएर आएको यो चाहिँ हाम्रो चाहिँ खाना। आमचार बढ्नु ने माम कान्छी रेमे। त्यतिखेर मैले मकै छरेको चाहिँ यत्रो यत्रो भएछ होइन। अब 3-4 दिनभित्रमा चाहिँ हाम्रो मकै गोड्नलाई रेडी हुन्छ। तोरी पनि छरेको छौँ हामीले, यत्तिको भएछ है। कस्तो राम्रो देखेको। अब चाहिँ हाम्रो गाउँ यस्तो राम्रो हुन्छ क्या अब चाहिँ होइन। अब मकै गोड्न थालेपछि चाहिँ हरियो हुन्छ होइन, गाउँ जता हेर्दा पनि हरियो, यस्तो राम्रो देख्छ है। अब टारबारी आएपछि सिरान टोल नखिच्ने त कुरै भएन। यो चाहिँ हाम्रो सिरान टोल। हिजो यस्तो दामी पानी पऱ्यो क्या हिजो बेलुका है, एकदम मिठो पानी परेको थियो हिजो बेलुका। म चाहिँ बिहान बिहानै फुपूको खेतमा टमाटरहरू लिन आएको छु, छ कि भनेर फुपूको घर नगई डाइरेक्ट खेत आएको छु। अनि कल्पम खेततिर चाहिँ मकै यति यति भइसकेछ है, यता यति यतिको भइसकेछ। के भएर यहाँ भाइ हो कि बहिनी रोँदै रहेछ। पारी चाहिँ फकुल। बिहान बिहानै आएको म चाहिँ कल्पम खेत। त्यो उताको कल्पम स्कुल। टमाटर छ कि भनेर आएको, फुपूले चाहिँ टमाटर उखालिसक्नु भयो जस्तो छ। फुपूले त के गोड्दै हुनुहुन्छ हौ तर। फुपू, मकै कुवा फिनु मे? यो आमे नि आमे उडा वान कुवा एठुम चाहिँ एका चाहिँ खेत प्याट पिङखोमा खेत प्याट ठोला सिपरे नि आमा यामे। चिर चिर फेर उडा राम्मे नबा हो यामा यामे थियो। ए, याका बिहानी हिला परे मकै। ए, प्याज प्रोनिम रे नि। ए। आछ नि त।
मकै।
ए। ए। मोरा चिर चाहिँ राम्मे बा होला। बेसी पऱ्यो नि आमा, एकै चाम्पे ठुलो खुइनो कुर्के बरौमा नि आमा यामे थियो। साइना पापा? साइना। ए। आसेटु होला। वार्सी मजा चिसो पाउबा।
यो वाना से लज फुपू। ए। काममा अब बरु रिजल्ट अब लाबोरी हाल बामै हुन्छ हौ। मकैले यहाँ चाहिँ गद्री पनि भइसकेछ, मकैको यहाँ चाहिँ गद्री पनि भइसकेछ। अब एक महिनाभित्रमा चाहिँ यो गद्री खाना पनि हुन्छ। यस्तो राम्रो भइसक्यो है कोल्पुम खेत। फुपूको अस्तिको प्याज फुपूले सबै उखाल्नु भएछ। अलिकति टमाटर टिपेँ। अब चाहिँ म लाग्छु घरतिर। अहिले घाम लाग्यो भने फेरि म हिँड्न सक्दिनँ। ठ्याक्कै त्यो डाँडामाथि हो हाम्रो घर। आउँदा त ओह्रालै ओह्रालो सरर हुन्छ, जाने बेला पो गाह्रो हुन्छ। त्यही भएर अब चाहिँ म जान्छु। हजुर। घाम चरक्क लागिसक्यो है त कोल्पुममा। एकछिन मात्रै हो क्या, कोल्पुममा त केही मेलोहरू पनि गर्न सक्दैन, घाम लागिहाल्छ। बल्ल आइपुगेँ है खेतबाट। यस्तो घाम थियो नि, झन्डै मारेन म त त्यो भित्तातिर त। घर आइपुगेँ। मैले चाहिँ फुपूको खेतदेखि टमाटर 2 किलो जति लिएर आएको छु। यो टमाटर चाहिँ फुपूको खेतदेखि मैले लिएर आएको लोकल टमाटर। अनि अलिकति खुर्सानी पनि लिएर आएको छु। खुर्सानी चाहिँ किनेर ल्याउनु पऱ्यो भनेर बसेको, मान्छे पर्खिँदा पर्खिँदा पनि मान्छे आएन। यति डल्ले खुर्सानी अनि यति टमाटर लिएर आएको छु फुपूको खेतदेखि चाहिँ मैले। आमा राम, उकालो चढ्न सकेँ त है, यस्तो गर्मी होइन, यस्तो गर्मी होइन। आइपुगेँ बल्ल बल्ल म चाहिँ घर। अब एकछिन रेस्ट गर्छु। यति खुर्सानी र टमाटर चाहिँ फुपूको खेतदेखि मैले लिएर आएको। माटो खनेर ल्याइसकेको छु। अब फुलहरू सार्नु छ। यो पनि रेडी भयो। ल, यसको काम पनि सकियो। मैले फुलहरू रोपिसकेको छु। अब चाहिँ पानी हालिदिन्छु अनि सकिन्छ। अलिअलि त पानी हाल्नुपर्छ, चिसै भए पनि होइन। यस्तो खालको फुल छ।
म यो बोक्ने।
पर्दैन, आफै बोक्छु। अहिले चाहिँ हामी खेत जाँदैछौँ। कौशल, चेतु, म अनि पछि पछि पापा र माम कान्छी पनि आउँदै हुनुहुन्छ। खेतको प्याज पनि उखाल्ने रे, अनि आहालको पानी पनि खोलेर हामी चाहिँ पाहा खोज्न जानु लागेको, जाँदैछौँ पाहा खोज्नलाई।
हाम्रो पाखा ल्याउने भाँडा पनि कौशलले बोक्दैछ यहाँनिर। हाम्रो आजको मेन सिकारी कौशल। चेतनाले मेरो झोला बोकेर हिँडिरहेछ। हाम्रो एउटा कुकुर पनि छ। यो चाहिँ हाम्रो गाउँको गैरा टोल हो। गैरा टोलबाट चाहिँ 10 घरले चाहिँ गाउँ छोड्नु भएछ होइन, घर रित्तै आज गनेको। यस्तो राम्रो गाउँ छ होइन। उतातिरको त्यो लाइन देखेको घरहरू प्रायः सबै खाली, सबैजनाले घर छोडिसक्नुभयो। हाम्रो सिरान्टोल मात्रै छ। हाम्रो सिरान्टोल चाहिँ ठ्याक्कै यता साइडमा छ। पापा र माम कान्छी आउँदै हुनुहुन्छ। कौशल हाम्रो भाइ, सोनिकाको भाइ हो ऊ चाहिँ। अनि चेतना अगाडि अगाडि हिँडिरहेछ। हाम्रो खेत चाहिँ परतिर छ। आम्मामा, यसो कसले सक्छ। हाम्रो आहाल चाहिँ यहाँनिर छ। पापाले चाहिँ पानी खोलिसक्नु भएछ, तल सुठुनीमा हाल्ने रे। यो चाहिँ हाम्रो आहाल। यहाँ कति छ अरे, देख्यो तिमीहरूले? देख्यो? चेतना र कौशल खेल्दैछ पानी। मजा आइरहेछ? आएको उठी। कति बेला पानी सकिन्छ र तल आहालभित्रको पाहान झिक्नु हो। पानी धेरै नखेल है। कहाँ छ? आम फाल न। पुच्ची, कौशललाई पौडी खेल्न आउँछ? चेतनालाई फालिदियो हालमा। कौशल आएर चेतनालाई पक्रेर हालमा फालिदेऊ त। चेतनाको स्वर सुने कौशल। चेतना र कौशलले चाहिँ पाहा खोज्दैछ यता कुनातिर। म चाहिँ अब अलिकति तोरीको साग उखाल्छु। तोरीको साग रहेछ यता। बेलुकाको लागि तरकारी, तोरी साग एक मुठा मैले चाहिँ उखालिसकेको छु। यो चाहिँ बेलुकाको लागि तरकारी है त। यी चाहिँ यसरी आइरहेछ होइन, यहाँबाट कुलो कुलो हुँदै तल छ हाम्रो चाहिँ खेत। आलु, आलु पो भन्यो, प्याज, प्याज कति ठुल्ठुलो पोटी भएछ है हाम्रो प्याज यो। अस्ति न आम्मा, प्याज त ल हेर्नु, प्याज, हाम्रो खेतको प्याज हेर्नु, यति धेरै प्याज फलेको छ हाम्रो खेतमा, ठुल्ठुलो प्याज है। आम्मा, पोटी त कत्रो कत्रो पोटी क्या, ल हेर्नु, कत्रो कत्रो पोटी छ हाम्रो। हाम्रो एक कान्लाको प्याज दुई डोको एक बोरा भएको छ। प्याज पनि सानो त छैन क्या फेरि, यत्रो यत्रो पाँच र छवटाले 1 केजी भन्दा बढी हुन्छ होला। धेरै ठुल्ठुलो छ प्याज। न्याप्छ बाबा? ए।
50 किलो भएको होला।
हल्ला नगर। हल्ला गर्छस्? के त हल्ला गर्छस्? ठुलो गङ्गटा छ अरे त्यहाँनिर। हामी इम्पा ख्वाल ख्वाल पहाडी मेरो राम्रो ख्वाल कम बिर्सी मलाई। ब्लकको के हो? ब्लकको के हो? मजा डुम्ने?
माछा थियो, खोलामा माछा थियो।
आचुम नि।
दुईटा खाउँछु। तर सियो।
यहाँ आऊ, प्रेरे क्या? अब चाहिँ धमाधम हुँदैछ है, धमाधम हुँदैछ पक्रिन। पापा, कौशल होम कुरामा छाए बसे रेम के होम कुरामा क्या नि फादक तुची
बल्ल बल्ल कृषिले एउटा पक्र, कौशलले पनि एउटा पक्र।
खामे बजाम के डेमे
चेतना चाहिँ
इ आइ बाबा आइ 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 बेटा माप्रे हम ठ्याक्कै
या आलो होइ होइ खेल्छ होइन होइन बेठो होइन बेठो बेठो कान्छी।
छैन होइन होममा गाउँछु पो फ्लप फ्लप। अब म पनि जानु पर्यो ढङ्गले। घाँस साग प्याज हाम्रो सुर्के
सुर्के गङ्गटो
लिएर घर फर्किँदैछौँ। रात परिसक्यो। पापा र माम कान्छीले चाहिँ प्याज बोक्नु भएको छ। हामी चाहिँ 6 जना छौँ अहिले हामी यहाँ। कौशलले चाहिँ हाम्रो गङ्गटो सङ्गटो बोक्दैछ। कौशल यो देखाउ रहेछ।
मार्ने।
हामीले लिएर आएको यो चाहिँ हाम्रो चाहिँ खाजा।
मलाई त मार्नै दिँदैन कसैले पनि।
पापाले चाहिँ फेरि यता गङ्गटो मार्दै हुनुहुन्छ। गङ्गटो
मारी भए
गङ्गटो मार्दै हुनुहुन्छ। यस्तो मिठो हुन्छ नि यो गङ्गटो।
एउटा चाहिँ राख्ने, एउटा पाल्नु। के पापा
पाल्छ, खाने हो सबै। हो यत्रो ठुलो है
यसको बच्चा
पामेला क्राफ्ट हेर्नुहोस् पनि मे।
काट्ने पलासपछि
ओ हामीले खोल्नु प्लाङ्कुमे।
हो।
हामी नाचौँ अहिलेको।
कोही याक्का कोही खोल्बो।
ल त पानीले भात खानै दिएन हामीलाई त। गङ्गटो अनि यो सानो सानो पहाडे फर्स्ट टाइम खाँदैछु मैले। क्रिस्पीको हात भएको पनि छ। यत्रो पानी परेको है। पानी परेर घर यस्तो बनाइदियो हाम्रो।
अलिक
घर
80% पनि गडबड।